काठमाडौँका पूर्व मेयर बालेन्द्र साह बालेनको नागरिकता रद्द गर्न माग गर्दै गृह मन्त्रालयमा उजुरी दर्ता भएको छ। आरोप थर परिवर्तन गरी झुटो विवरण पेश। के यो गम्भीर कानुनको अपराध हो कि प्रक्रियागत भ्रम? आज हामी तथ्य कानुनको आधारमा यो विषयको गहिरो विश्लेषण गर्नेछौँ। शुक्रबार काठमाडौँ 31 निवासी युवराज सफलले गृह मन्त्रालय सिंहदरबारमा उजुरी दिएका छन्। उजुरीमा दावी गरिएको छ कि बालेनले 2063 साल पुस 6 गते जिल्ला प्रशासन कार्यालय महोत्तरीबाट नागरिकता लिएका थिए। उक्त नागरिकतामा साह थर उल्लेख थियो, तर 2069 असार 29 गते काठमाडौँबाट प्रतिलिपि लिँदा थर फरक उल्लेख गरेको आरोप छ। उजुरीकर्ताले नेपाल नागरिकता ऐन 2063 को दफा 12 र 17 उल्लेख गर्दै अनुसन्धान र कारबाहीको माग गरेको छ। अब प्रश्न उठ्छ, के थर परिवर्तन आफैमा अपराध हो? नेपाल नागरिकता ऐन 2063 का अनुसार झुटो विवरण लिई नागरिकता लिए प्रमाणित भए रद्द गर्न सकिने। दफा 17 थर परिवर्तन गर्न चाहिने व्यक्तिले कानुनी प्रक्रिया पूरा गर्नुपर्ने। यस आधारमा मुख्य प्रश्नहरू: के बालेनले कानुनी प्रक्रिया नअपनाई थर परिवर्तन गरे? के यो झुटो विवरण प्रमाणित हुन्छ वा प्रशासनिक लेखालयमा सामान्य त्रुटि हो? जबसम्म सरकारी अनुसन्धान निष्कर्षमा पुग्दैन, कसुर प्रमाणित मानिँदैन। बालेन राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध चर्चित युवा नेता हुन्। यदि अनुसन्धानले आरोपित प्रमाणित गर्यो भने नागरिकता रद्द, 5 वर्ष कैद र 1 लाख जरिवाना पनि हुन्छ। तर आरोप प्रमाणित नभएसम्म उनी निर्दोष मानिन्छन्। यसले नेपाली राजनीतिमा ठूलो तरङ्ग ल्याउन सक्छ, विशेष गरी युवा नेतृत्व र वैकल्पिक राजनीतिमा। यो विषय भावनात्मक भन्दा पनि कानुनी छ। नागरिकता जस्तो संवेदनशील विषयमा सत्य प्रक्रिया र प्रमाण महत्त्वपूर्ण हुन्छ। सरकारले निष्पक्ष अनुसन्धान गरी सत्य बाहिर ल्याउनु नै लोकतान्त्रिक प्रणालीको मजबुती हो। हामी यस विषयको अपडेट लिएर आउनेछौँ। हाम्रो भिडियो हेर्न नभुल्नुहोला। धन्यवाद।